धादिङको धुनीबेसीमा 7 सवारी साधन एक आपसमा ठोकिए, 2 जनाको मृत्यु। हेटौँडा बजार क्षेत्रमा सडक विस्तार कार्य सुरु, जसले लामो समयदेखि रोकिएको कामलाई अगाडि बढायो। छानबिन आयोगमाथि ओलीको गम्भीर आरोप, फलानालाई पोल्नु भनेर शहीद परिवारलाई कोचिङ गरे। फेरि दलकै सरकार नबनेर हाउको भरमा चल्छ र भन्दै केपी शर्मा ओलीको प्रश्न। मधेसबाट सुरु भएको नयाँ समीकरण बाँकी प्रदेशमा पनि अगाडि बढ्छ भन्छन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। दाङको लमहीमा गोली चल्दा एकजना घाइते। दाउन्नेको दुःख 3 महिनामा सकिने दाबी, अर्को खण्डमा शास्ति सर्ने चिन्ता कति, हेर्नुहोस् आजको समाचारमा। एसीमा उमेर नपुग्ने विद्यार्थीको जन्मदर्ता सच्याउने बाटो खुल्यो। टुकुचालाई सफा बनाउन 1.5 करोड लिटर क्षमताको प्रशोधन केन्द्र बन्दै। नेपाली नोटमा चुच्चे नक्सा छापिएपछि भारतीय मिडियाको टिप्पणीप्रति चिनिया मिडियाको काउन्टर। नेकपामा हजारौं युवा प्रवेश गरिसके, जेनजीको जायज माग हामी अगाडि बढाउँछौँ भन्छन् नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ भन्छन्, भ्रष्टाचार गर्ने व्यक्ति पार्टीमा छैन भन्ने बनाउनु पर्छ। नेपाली कम्युनिस्ट पार्टीको अपानीमा जेनजी आन्दोलनका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता समेटियो। जेनजी आन्दोलनपछिको पुनर्निर्माण 2 वर्षभित्र सक्ने लक्ष्य, क्षतिको एकिन विवरण भने आउनै बाँकी। नेपाली कंग्रेसको 15औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिन्छु भन्छन् महामन्त्री गगन थापा। रुग्ण र बन्द सार्वजनिक संस्थान निजीकरण कि खारेज धमाधम गरिँदै डीडीए। भ्रष्टाचार अन्त्य गर्ने एकमात्र विकल्प समाजवाद भएको नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको भनाई। निर्वाचन लक्षित वाचापत्र तयार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। लोकतान्त्रिक अभ्यासलाई स्वागत गर्छौं तर अहिले प्रतिस्पर्धाको समय होइन भन्छन् एमाले महासचिव शङ्कर पोखरेल। प्रधानमन्त्रीको राजीनामा माग्दै मिराज ढुङ्गाना समूहले बालुवाटारमा टाँस्यो पर्चा। रूपन्देही 2 मा उम्मेद्वार बन्ने निकोलस भूषालको घोषणा। केराको थम्बाबाट साइलेज बनाउने प्रविधिमा अनुसन्धान सुरु, किसान भए उत्साहित। बचतको सन्देश दिन जन्मिएकै दिन नवजात शिशुको बैंक खाता खोल्यो। चितवनमा स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टरको सेवा शुभारम्भ। कमरेड जलजल उपन्यासको विवेचना पुस्तक विमोचन। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने भन्छन्, योजना अनुसार खेलमा सफल भयौं। एनपीएलमा पोखराको सान्त्वना जित, चितवन 8 विकेटले पराजित। फिफा विश्वकप 2026 को खेल तालिका सार्वजनिक। एनपीएलमा सुदूर र विराटनगर क्वालिफायरमा भिड्ने, काठमाडौँले लुम्बिनीसँग एलिमिनेटर खेल्ने। पाकिस्तान र अफगानिस्तानको सिमानामा घातक लडाईँ। अमेरिकी राष्ट्रपति ट्रम्पलाई शान्ति पुरस्कार कसले दियो, हेर्नुहोस् आजको समाचारमा। दक्षिण अफ्रिकाको एक छात्रावासमा गोली चल्दा 11 जनाको मृत्यु। लेबनान र इजरायल बीच वार्ता जारी। टर्कीद्वारा पहिलो स्वदेशी पनडुब्बीको निर्माण सुरु। चीनको क्वाइजोङ 1A रकेटबाट 2 नयाँ उपग्रह अन्तरिक्षमा प्रक्षेपण। भारतको केन्द्रीय बैंकिङ संस्थाले रेपो दर 5.25% घटायो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा लौका खानुका 7 फाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल मङ्सिर महिनाको 21 गते आइतबार, इस्वीसम्म डिसेम्बर 7 2025। आज मङ्सिर कृष्ण पक्ष तृतीया तिथि। आज अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँमा आज उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। धादिङको धुनीबेसीमा 7 सवारी साधन एक आपसमा ठोकिएको सम्बन्धी प्रसङ्गबाट। पृथ्वी राजमार्ग अन्तर्गत धुनीबेसीमा 7 सवारी साधन एक आपसमा ठोकिएका छन्। शनिबार अपराह्न 4 बजेतिर धुनीबेसीमा 7 सवारी साधन एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार एक स्कुल बस, 2 सार्वजनिक यातायात, 2 ट्रक, एक भारतीय नम्बर प्लेटको गाडी र एक मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। दुर्घटनाको प्रारम्भिक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी डीएसपी प्रकाश दाहालका अनुसार काठमाडौँबाट जाँदै गरेको NL 01 AB 4654 नम्बरको डिब्बा कन्टेनरको ब्रेक फेल भएपछि त्यसले अरू सवारी साधनलाई ठक्कर दिएको थियो। दुर्घटनामा गजुरीतर्फ जाँदै गरेको बाप्र 001 क 0011 नम्बरको स्कुल बस, विपरीत दिशाबाट आउँदै गरेको ग 1 ख 8551 नम्बरको बस, काठमाडौँबाट गजुरीतर्फ जाँदै गरेको ना 4 ख 715 नम्बरको ट्रक, सोही दिशातर्फ जाँदै गरेको लु 95 प 307 नम्बरको मोटरसाइकल, सोही दिशातर्फ जाँदै गरेको जीजे 03 AK 3231 नम्बरको बस विपरीत दिशाबाट जाँदै गरेको बा 1 प 917 नम्बरको पर्यटकीय बस एकै ठाउँमा ठोकिएका हुन्। यसरी एउटा डिब्बा कन्टेनर, एउटा ट्रक, 4वटा बस र एउटा मोटरसाइकल दुर्घटनामा परेका हुन्। दुर्घटनामा परी हालसम्म 27 जना घाइते भएको खुलेको प्रहरीले बताएको छ। उनीहरूको उद्धार गरेर विभिन्न अस्पतालमा पठाइएको छ। लामो समयदेखि अदालती प्रक्रिया र विभिन्न अवरोधका कारण रोकिएको हेटौँडा बजार क्षेत्रको सडक विस्तार कार्य अन्ततः सुरु भएको छ। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडा बजार क्षेत्रमा सडक विस्तारका लागि शनिबार बिहान 5 बजेबाट सडक डिभिजन कार्यालय हेटौँडाले डोजर चलाउन सुरु गरेको हो। त्रिभुवन राजपथ र पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग क्षेत्रको दायाँ बायाँ 25-25 गज 22.5 मिटरमा निर्माण भएका संरचनाहरू हटाउन कार्यालयले डोजर तथा जेसीबी प्रयोग गरेको हो। हेटौँडा 15 रातोमाटादेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म महेन्द्र राजमार्ग र बुद्धचोकदेखि चौकीटोल हुँदै सामारी पुलसम्म त्रिभुवन राजपथको 9.5 किलोमिटर क्षेत्रमा यो अभियान सुरु भएको हो। सडक सीमाको 75 फिट क्षेत्र खाली गराउने अभियान अन्तर्गत 531 घर टहरा भत्काउने काम भइरहेको छ। सडक डिभिजन कार्यालयले मङ्सिर 5 गते सडक सीमा क्षेत्रमा निर्माण भएका संरचना हटाउन 15 दिने अल्टिमेटम सहितको सूचना जारी गरेको थियो। उक्त सूचनाको म्याद मङ्सिर 19 गते सकिएसँगै शनिबार बिहानबाट प्रशासनको सुरक्षा घेराभित्र रहेर सडक सीमा खाली गराउन थालिएको हो। यसअघि सडक डिभिजन कार्यालय हेटौँडाले 2073, 2076, 2080 र 2082 सालमा पटक पटक सूचना जारी गरे पनि स्थानीय घरधनीहरूले अदालतबाट स्टे अर्डर ल्याउँदा विस्तार कार्य रोकिँदै आएको थियो। तर 2080 पौष 17 गते सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले सो क्षेत्र राष्ट्रिय राजमार्गभित्र पर्ने र त्यसका लागि मुआवजा तथा क्षतिपूर्ति दिन नपर्ने फैसला गरेपछि सडक विभागलाई काम अगाडि बढाउन बाटो खुलेको हो। सोही फैसलाको जगमा टेकी कारवाही अगाडि बढाइएको सडक डिभिजन कार्यालय हेटौँडाका प्रमुख गुरुप्रसाद अधिकारीले बताउनु भएको छ। यता हेटौँडा 2 स्थित पिपल बोर्डदेखि उद्योग वाणिज्य संघसम्मको क्षेत्रका केही घरहरू भने तत्काल भत्काइएको छैन। सडक विस्तारको अन्तिम तयारी भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद बिन्दवासिनी कंसकार सहित 6 जनाले सर्वोच्चमा उत्प्रेषणको रिट दायर गरेका थिए। शुक्रबार मात्रै न्यायाधीश मेघराज पोखरेलको इजलासले ती 6 जनाको हकमा अल्पकालीन अन्तरिम आदेश जारी गरेका कारण उक्त क्षेत्रमा कुनै काम गरिएको छैन। प्रशासनले सो क्षेत्रका घर टहरा हटाउन मङ्सिर 26 गतेको पेशी कोर्ने तयारी गरेको छ। सडक विस्तार कार्यलाई निर्बाध रूपमा अगाडि बढाउन प्रशासनले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। 500 बढी जनपद प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा घेराबीच सडक डिभिजन कार्यालयले 6वटा एक्साभेटर, 2 जेसीबी र 2 लोडर परिचालन गरेको छ। बजार क्षेत्र भएर चल्ने सवारी साधनलाई वैकल्पिक राजमार्ग डाइभर्सन गर्दै सडक सीमा खाली गराइएको छ। प्रमुख जिल्ला अधिकारीका अनुसार सडक कार्यालयले राजमार्ग क्षेत्रको सीमामा निर्माण भएका संरचनालाई प्राविधिक रूपमा भत्काउने काम गरेको छ। हाललाई व्यवसाय सञ्चालन भइरहेका घरका बोर्ड, टप, झ्याल, ढोका तथा सटरहरू निकालिएको छ। स्थानीय बासिन्दालाई सामान व्यवस्थापन गर्न सहज होस् र कम क्षति होस् भन्ने उद्देश्यले केही लचकता अपनाइएको उहाँले बताउनु भएको छ। आगामी एक साताभित्र सबै संरचनाहरू हटाउने गरी योजना तयार गरिएको घर तथा संरचना भत्काउन समस्या हुने व्यक्तिहरूलाई सडक कार्यालयले आवश्यक सहयोग गरी व्यवस्थापन गर्ने अधिकारी बताउनुहुन्छ। आगामी दिनमा एसियन हाइवे राइट अफ वेको मापदण्ड अनुसार 25 मिटर पुर्याउन बाँकी रहेको 7 फिट जग्गा भने मुआवजा दिएर अधिग्रहण गरिने जनाइएको छ। 25 गज क्षेत्रको जग्गा स्वामित्व ग्रहण गरिसकेपछि बाँकी जग्गाका लागि सार्वजनिक सूचना जारी गरिने प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ। संरचना हटाउने काम सकिएपछि हेटौँडा बजार क्षेत्रको 9.5 किलोमिटर सडक निर्माणका लागि भौतिक पूर्वाधार विकास मन्त्रालयसँग समन्वय गरी छुट्टै प्याकेजमा काम अगाडि बढाइने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी सम्बन्धी छानबिन आयोगमाथि शहीद परिवारलाई कोचिङ गरेको गम्भीर आरोप लगाउनु भएको छ। शनिबार च्यासलमा आयोजित एमालेको 11औं राष्ट्रिय महाधिवेशन लक्षित नवयुग ई बुलेटिन शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले आयोगले तथ्य पत्ता लगाउने भन्दा पनि कथित रूपमा बयान मिलाउने अभ्यास गरिरहेको पनि दावी गर्नुभएको छ। अहिले तथाकथित जाँचबुझ आयोग बनेको छ नि, त्यो आयोगका अध्यक्ष सहितका पदाधिकारीहरू उहाँहरूले बनाउनु भएको शहीद तथा घाइते परिवारको कार्यालय जानुभयो। ओलीले भन्नुभयो, शहीदका परिवार कार्यालय खोलेर बस्छन्। यहाँ त कार्यालय खोलेर त्यहाँबाट अनेक तत्त्वले शहीदको नाममा अनेक राजनीति गरिराखेका छन्। सिंगै आयोग त्यहाँ पुग्यो 27वटा प्रश्नावली लिएर र त्यहाँ कोचिङ चलायो, उहाँले थप्नुभयो। छानबिन आयोगका अध्यक्ष सहितका पदाधिकारीहरू 4 दिन अघि शहीद तथा घाइते परिवारको नाममा खोलिएको कार्यालयमा पुगेको समेत ओलीको दावी छ। त्यहाँ पुगेर आयोगका पदाधिकारीहरूले फलाना फलानालाई पोल्नु भनेर सिकाएको समेत उहाँले गम्भीर आरोप पनि लगाउनुभयो। ओलीले भन्नुभयो, यसमा यसो भन्ने, हामीले यसरी गोली हानेको देखेका हौँ, हामीले आदेश दिएको देखेका हौँ, फलाना फलानालाई समाउनै पर्छ, थुन्नै पर्छ, होइन भने हामी मान्दैनौँ, हाम्रो काख रित्तिएको छ, हाम्रा छोराछोरी मारिएका छन्, हामी सहँदैनौँ, सहन सक्दैनौँ, यसो भन्ने, फलानालाई पोल्ने, यस्ता आधार तयार गर्ने आदि इत्यादि कोचिङ गरेको भन्दै उहाँले गम्भीर आरोप लगाउनु भएको छ। साथै अध्यक्ष ओलीले आगामी निर्वाचनपछि फेरि पनि राजनैतिक दलहरूकै सरकार बन्ने बताउनु भएको छ। अहिले धेरै फेरि पनि दलहरू नै आउने, ती नै पुराना शक्ति आउने भनेर प्रश्न गरिरहेको बताउँदै ओलीले यस्तो टिप्पणी गर्नु भएको छ। उहाँले जेनजी सरकारकै प्रधानमन्त्री पनि आफूभन्दा 3 महिना मात्रै कम उमेरको भएको भन्दै कटाक्ष गर्नुभयो। साथै अध्यक्ष ओलीले अब हुने निर्वाचनबाट आफ्नो पार्टी एमाले सरकारमा आउने दावी पनि गर्नुभएको छ। अन्य दलहरूको बारेमा आफूलाई थाहा नभएको बताउँदै उहाँले एमाले भने आउने जिकिर गर्नुभयो र शान्तिपूर्ण निर्वाचनको पक्षमा आफ्नो दल रहेको समेत बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मधेसले देशभर नयाँ राजनैतिक समीकरण निर्माणको सुरुवात गरिदिएको दावी गर्नुभएको छ। शनिबार जनकपुर गाछीमा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै उहाँले मधेसमा बनेको नयाँ सत्ता संयोजनलाई ऐतिहासिक मोडका रूपमा व्याख्या पनि गर्नुभयो। प्रचण्डले भन्नुभयो, मधेसले अहिले भर्खरै पनि परम्परागत तथाकथित पक्षलाई पछाडि पारेर नयाँ राजनैतिक संकेत दिएको छ। मधेस सरकारले नेपाली कम्युनिस्ट पार्टी, मधेस केन्द्रित दलहरू र नेपाली कंग्रेससँग मिलेर नयाँ सरकार बनाएको छ। उहाँका अनुसार देशमा वर्षौंदेखि चल्दै आएको पुरानो राजनैतिक समीकरण अब समाप्त भइसकेको छ। प्रचण्डले थप्नुभयो, केही वर्षदेखिको तथाकथित समीकरण टुटेको छ र नयाँ समीकरणको सुरुवात पनि मधेसबाटै भएको छ। प्रचण्डले मधेसबाट आएको यो सन्देश अब अन्य प्रदेशमा पनि फैलिने दावी गर्दै भन्नुभयो, मधेसबाट देखिएको यो सन्देश अब देशका बाँकी प्रदेशमा पनि अगाडि बढ्नेछ। नयाँ एउटा समीकरण र परिवर्तन अगाडि बढ्नेछ, उहाँले भन्नुभएको छ। दाङको लमहीमा गोली चलेको छ। लमही नगरपालिका 5 स्थित लमही गल्लीमा रहेको जुनतारा सुनचाँदी पसलमा लुटपाट गर्ने उद्देश्यले गोली चलाएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। सो क्रममा पसल सञ्चालक 18 वर्षीय दीपक सोनार घाइते भएका छन्। अहिले उनको लमही अस्पतालमा उपचार भइरहेको छ। घटनाको अनुसन्धान भइरहेको वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक पोषण पाण्डेले जानकारी दिएका छन्। नारायणगढ बुटवल सडक खण्डको विस्तार अब आउँदो वर्ष अघि सम्पन्न हुने विश्वासिलो आधार देखिएको अधिकारीहरूले जनाएका छन्। उक्त सडक विस्तार र स्तर उन्नतिको काम 3.5 वर्षमा अर्थात् 2079 सालको साउनसम्ममा सक्ने गरी 2075 सालको माघ 24 गते सम्झौता भएको थियो। तर अघिल्ला 3 पटक म्याद थपिएको समयभित्र पनि काम नसकिएपछि चौथो पटक 2073 साल साउन 7 गतेसम्म म्याद थपिएको छ। सडक विभाग आयोजना निर्देशालयका आयोजना निर्देशक चोडराज ढकाल अब भने निर्धारित समयभित्रै काम पूरा हुनेमा विश्वस्त देखिनुहुन्छ। उहाँले महिनौदेखि उक्त सडकमा यात्रा गर्दा निकै सक्क सिर्जना हुने गरेको दाउन्ने सडक खण्डको काम करिब 3 महिनाभित्रै सम्पन्न हुने बताउनुभयो। कतिपय ठाउँमा एकतर्फी यातायात सञ्चालन गरिरहेका बेला त्यही गाडी बिग्रँदा 4 घण्टासम्म पनि यातायात प्रभावित हुने गरेको छ। ढकाल भन्नुहुन्छ, अब 3 महिनाभित्र दाउन्ने खण्डको काम पुरै सकिन्छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक योजनाले करिब 144 किलोमिटर समेट्छ। भएको पिच बाटो भत्काएर काम थालिएकाले त्यो बाटोको यात्रा निकै सकसपूर्ण बनेको करिब 6 वर्ष भयो। दाउन्नेबाट पूर्वी र पश्चिमी खण्ड गरी दुई भागमा बाँडेर सडक विस्तारको काम भइरहेको छ। नारायणगढ बुटवल सडक योजना पूर्वी खण्डमा नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको गैँडाकोटदेखि दाउन्नेसम्म 65 किलोमिटर पर्छ। पश्चिम खण्डमा नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको दाउन्नेदेखि रूपन्देही जिल्लाको बुटवलसम्म करिब 49 किलोमिटर लामो सडक पर्छ। ती दुवै खण्डको समथर भूभागमा 2 लेन बाटो कालोपत्रे बनाएपछि केही सहज बनेको थियो, तर दाउन्नेमा काम थालिएसँगै यात्रा कष्टपूर्ण बन्न पुगेको छ। पूर्वी खण्ड अन्तर्गत दाउन्नेमा पर्ने 4 किलोमिटर मध्ये 2 किलोमिटर र पश्चिम खण्ड अन्तर्गत पर्ने दाउन्नेको 10 किलोमिटर मध्ये 5 किलोमिटरको काम सम्पन्न भइसकेको अधिकारीहरूले जनाएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुन तोकिएको न्यूनतम उमेर नपुगेर वञ्चित हुने अवस्था आएका विद्यार्थीहरूको जन्मदर्ता सच्याउनका लागि राष्ट्रिय परीक्षा बोर्डले सबै माध्यमिक विद्यालयहरूलाई आवश्यक व्यवस्था मिलाउन अनुरोध गरेको छ। बोर्डले शुक्रबार एक सूचना जारी गर्दै शिक्षा नियमावली 2059 को छैटौं संशोधन अनुसार एसईईमा सहभागी हुन चैत्र मसान्तसम्ममा 14 वर्ष पूरा हुनुपर्ने व्यवस्था रहेको उल्लेख गरेको छ। कतिपय विद्यार्थीहरूको जन्मदर्तामा उल्लेखित उमेर अवधि नपुग्ने गरी प्रमाणपत्र जारी भएकाले उनीहरू परीक्षाबाट वञ्चित हुने अवस्था आएको थियो। यस सम्बन्धमा अभिभावक, विद्यालय र स्थानीय तहबाट बोर्ड र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा अनुरोध भएपछि समाधान खोजिएको हो। नेपाल सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न भनेको ऐनको दफा 72 अनुसार राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 25(1 मा संशोधन गरेको छ। यस व्यवस्था अनुसार कुनै व्यक्तिगत घटना दर्ताको प्रमाणपत्रमा उल्लेखित नाम, थर, उमेर वा अन्य विवरण सच्याउनु परेमा सम्बन्धित व्यक्तिले एकपटक स्थानीय पञ्जिकाधिकारीको कार्यालयमा तोकिएको ढाँचामा निवेदन दिन सक्नेछन्। बोर्डले विद्यालयहरूलाई सम्बन्धित स्थानीय तह र सो अन्तर्गतका स्थानीय पञ्जिकाधिकारीको कार्यालयबाट माग भएमा कक्षा 1 मा विद्यार्थी भर्ना हुँदाको प्रमाणित अभिलेख उपलब्ध गराई जन्म दर्तामा उल्लेखित विवरण संशोधन गर्ने कार्यमा सहजीकरण गर्न अनुरोध गरेको छ। बोर्डको यो निर्णय मिति 2082 8/15 गते अध्यक्ष स्तरीय निर्णयबाट भएको हो। काठमाडौँको मध्यभाग भएर बग्ने टुकुचा खोलालाई सफा गरी बागमतीमा मिसाउन दैनिक रूपमा 1.5 करोड लिटर पानी प्रशोधन गर्ने क्षमता केन्द्र निर्माणाधीन छ। काठमाडौँको त्रिपुरेश्वर र ललितपुरको कुपन्डोल दोभानमा 2.53 हेक्टरमा प्रशोधन केन्द्र निर्माण भइरहेको छ। एसियाली विकास बैंक एडिबीको बागमती नदी बेसिन शुद्धिकरण परियोजना मार्फत प्राप्त सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको प्रशोधन केन्द्रको लागत 3 अर्ब 18 करोड छ। केन्द्रको निर्माण आगामी मङ्सिरमा पूरा गर्ने लक्ष्य छ। टुकुचाको प्रवाहलाई उक्त केन्द्रमा पथान्तरण गरी पानी प्रशोधन भएपछि बागमती प्रवाहित गरिनेछ। प्रशोधन केन्द्रका सह उत्पादकको रूपमा 800 किलोवाट विद्युत उत्पादन हुने ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङको निजी सचिवालयले जनाएको छ। हाल त्रिपुरेश्वरतर्फ ढल प्रशोधन केन्द्रका भौतिक संरचना निर्माण भइरहेका छन् भने स्थानीयको अवरोधका कारण ललितपुरतर्फको संरचनाको निर्माण भने हुन सकिरहेको छैन। ललितपुरमा विद्युत उत्पादन हुने संरचना मात्र रहनेछन्। मुख्य ढल प्रशोधन गर्ने संरचना भने त्रिपुरेश्वरमा निर्माणाधीन छ। मन्त्री घिसिङले शनिबार निर्माणाधीन प्रशोधन केन्द्रको निरीक्षण गरी निर्माण प्रगतिबारे जानकारी लिनुभयो। त्यसका क्रममा उहाँले निर्माणमा संलग्न आयोजना व्यवस्थापन परामर्शदाता र निर्माण व्यवसायसँग निर्माण सम्पन्न हुने तरिका, बेहोरिरहेका समस्या समाधानका लागि गर्नुपर्ने नीतिगत निर्णय लगायतका विषयमा छलफल गर्नुभएको थियो। उहाँले सरकारले बागमती नदीलाई सफा बनाउन यसका सहायक खोला तथा नदी किनार व्यवस्थापनलाई उच्च प्राथमिकता राखी काम गरिएको उल्लेख गर्नुभएको छ। नेपाल राष्ट्र बैंकले चुच्चे नक्सा भएको 100 रुपियाँ दरका नयाँ नोट जारी गरेपछि भारतीय सञ्चार माध्यमले गरेको टीका टिप्पणीप्रति चिनिया समाचार संस्था ग्लोबल टाइम्सले खण्डन गरेको छ। चीनले भारत नेपाल बीचको सीमा विवाद चर्काउन नेपालको नयाँ नोटमा विवादित भूमिसहितको नक्सा राखेको आरोप भारतीय सञ्चार माध्यमले लगाएको प्रति ग्लोबल टाइम्सले खण्डन गरेको हो। चिनिया मुद्रण कम्पनीले नेपाली नोट छपाईको ठेक्का पाएकाले नयाँ नोटमा विवादित नक्सा राखेको आरोप लगाउँदा त्यसले क्षेत्रीय स्थिरता र विकासमा क्षति पुग्ने विज्ञको हवाला दिँदै ग्लोबल टाइम्सले लेखेको छ। चीन सरकारको मुखपत्र मानिने सञ्चार माध्यम ग्लोबल टाइम्सले लेखेको छ, नेपालले नयाँ नोट छपाईको ठेक्का चिनिया कम्पनीलाई दिएको खबरपछि केही भारतीय सञ्चार माध्यमहरू नेपाल भारत सीमा विवादलाई पुनः चर्काएका छन् र चीनले आफ्नो प्रभाव विस्तार गरिरहेको दावीलाई जोडतोडले प्रचार गरेका छन्। तर एक चिनिया विशेषज्ञले नेपाल र चीन बीचको रिपोर्ट गरिएका सामान्य आर्थिक तथा व्यापारिक सहयोगलाई साँघुरो भूराजनैतिक नजरले व्याख्या गर्दा क्षेत्रीय स्थिरता र विकासमा क्षति पुग्ने चेतावनी दिएका छन्। इन्डिया टुडेले चिनिया कम्पनीले नेपाली नोट छपाईको ठेक्का पाउनु भारतका लागि ठूलो चिन्ताको विषय भन्दै काठमाडौँ चीनको अंगालोमा बेरिँदै गएको टिप्पणी गरेको थियो। त्यस्तै फर्स्ट पोस्टले पनि चीनसँग मुद्रा छपाईका लागि सबैभन्दा धेरै सुविधा र कर्मचारी रहेको भन्दै यी संसाधनले विश्वमा चीनलाई आफ्नो प्रभुत्व विस्तार गर्न बाटो दिएको उल्लेख गर्दै भारतले नजिकबाट निहाल्नुपर्ने भनेको थियो। तर चिनिया विज्ञ भने भारतीय मिडियाले नोट छपाईको ठेक्का चिनिया कम्पनीले पाएको सन्दर्भ उचालेर भू राजनैतिक विषयमा टिप्पणी गर्नु वाञ्छनीय नहुने भन्दै खण्डन गरेका छन्। सिंघुवा विश्वविद्यालयको राष्ट्रिय रणनीति संस्थाका एक अनुसन्धानकर्ता कियान फेङले ग्लोबल टाइम्ससँग भनेका छन्, नोट छपाईको ठेक्कालाई लिएर केही भारतीय मिडिया आउटलेटहरूमा देखिएको भाष्यले भारतका केही शक्तिहरूको नेपालमाथि आक्रमण नियन्त्रण कायम राख्ने र नेपाललाई भारतको अनुयायीका रूपमा अधीनस्थ स्थितिमा राख्ने निरन्तर चाहनालाई प्रतिनिधित्व गर्छ। अनुसन्धानकर्ता कियानले चीन र भारत दुवै एसियाको प्रमुख शक्ति भएको बताउँदै छिमेकी राष्ट्रलाई कुनै एकको पक्षमा लाग्न बाध्य पार्न नहुने बताएका छन्। चीन र नेपालको आर्थिक तथा व्यापारिक सहयोगलाई स्थिर रूपमा अगाडि बढाउँदै आएको बताउँदै सामान्य र वैध प्रक्रियाप्रति हस्तक्षेप नगर्न आग्रह गरेका छन्। साथै त्यसलाई नेपाल सहितका क्षेत्रीय राष्ट्रहरूले समेत स्वागत गरेको र यसले नेपाल सहितका देशलाई नै फाइदा पुगेको दावी पनि गरेका छन्। चीन नेपाल सहयोगमा हस्तक्षेप गर्ने कुनै आधार कोही व्यक्तिसँग छैन उनले भनेका छन्। नेपाल राष्ट्र बैंकले चिनिया company China bank note printing and कर्पोरेसनलाई 50, 500 र 1000 दरका नयाँ नोट छाप्नका लागि ठेक्का दिएको छ। यसअघि सन् 2016मा पनि 100 दरका नोट छाप्न राष्ट्र बैंकले सोही कम्पनीलाई ठेक्का दिएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले नेकपामा युवाहरूको आकर्षण बढेको र हजारौंको संख्यामा युवाहरू आफ्नो पार्टीमा प्रवेश गरेको दावी गर्नुभएको छ। मध्य प्रदेश स्तरीय एकता सन्देश सभालाई सम्बोधन गर्दै भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै जेनजी आन्दोलनको जायज मागलाई अगाडि बढाउन पार्टीले मुख्य भूमिका खेल्ने उहाँको तर्क रहेको छ। अन्य नेकपा नेताहरूले पार्टीलाई बलियो शक्तिको रूपमा स्थापित गर्दै मुलुकमा देखिएको बेथिति अन्त्य गर्ने धारणा राखे। नेकपाले पार्टी एकताको सन्देश दिन विभिन्न प्रदेशमा प्रदेश सभा आयोजना गर्दै आइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले पार्टीलाई भ्रष्टाचारी र घुसखोरबाट मुक्त गरिनुपर्ने बताउनु भएको छ। शनिबार जनकपुरमा आयोजित पार्टीको मधेस प्रदेश स्तरीय एकता सन्देश सभालाई सम्बोधन गर्दै नेता श्रेष्ठले पार्टी एकता गरेर मात्रै नहुने बताउनुभयो। एकता गरेर मात्रै हुँदैन, सुदृढ र क्रान्तिकारी बनाउन, जनमुखी बनाउन र सुशासन समृद्धिको लक्ष्य हासिल गर्नका लागि हामीले विधि पद्धतिमा पार्टी चलाउनु पर्छ उहाँले भन्नुभयो। उहाँले पार्टीभित्र कार्यकर्ताको न्यायोचित मूल्याङ्कन हुने सुनिश्चित गर्नुपर्ने पनि बताउनु भएको छ। स्वच्छ पार्टी बनाउनुपर्छ, भ्रष्टाचार गर्ने, घुस खाने नेपाली कम्युनिस्ट पार्टीमा छैनन् भन्ने स्थिति बनाउनुपर्छ। कुशासनवालाहरू, अराजकहरू हाम्रो पार्टीमा टिक्दैन भन्ने बनाउनुपर्छ उहाँले भन्नुभयो। यसका लागि पार्टीलाई भ्रष्टीकरणबाट शुद्धिकरण गर्नुपर्ने उहाँको तर्क रहेको छ।
नेपाली कम्युनिस्ट पार्टीले जेनजी आन्दोलनले उठाएका मुद्दाहरूको सम्बोधनका लागि पार्टी तर्फबाट सशक्त पहल गर्ने प्रतिबद्धता जनाएको छ। पार्टीले जारी गरेको पहिलो अन्तर पार्टी निर्देशन अपानीमा जेनजीले उठाएका मुद्दालाई संविधान संशोधन वा अन्य तरिकाले सम्बोधन गर्नका लागि सशक्त पहल गर्ने प्रतिबद्धता जनाएको छ। जेनजी आन्दोलन मार्फत उठाएका सुशासन, रोजगारी, राजनैतिक दल तथा राज्यका निकायहरूमा युवा सहभागिता लगायतका मुद्दाहरूलाई संविधान संशोधन वा अन्य तरिकाले सम्बोधन गर्न पार्टीको तर्फबाट सशक्त पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछौं, अपानीमा भनिएको छ। कम्युनिस्ट पार्टीले 23 भदौमा जेनजी आन्दोलनमा गरिएको दमन र 24 भदौमा गरिएको विध्वंसको बारेमा छानबिन गरी दोषीहरूमाथि कडा कारवाही गर्न पनि माग गरेको छ। यस क्रममा भएको राष्ट्रिय धरोहर लगायतका सार्वजनिक र निजी सम्पत्तिमाथि भएको क्षतिप्रति दुःख व्यक्त गर्दै राष्ट्रिय पुनर्निर्माण अभियान सञ्चालन गर्न अपिल गर्दछौं, पार्टीले भनेको छ। अपानीमा पार्टीका सबै संगठनहरू तथा जनवर्गीय संगठनहरूमा जेनजी, नवयुवा, युवा तथा महिला, दलित लगायत पछाडि पारिएका वर्ग, जाति, समुदायको न्यायोचित प्रतिनिधित्व गराउने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट क्षति भएका सरकारी तथा निजी भौतिक संरचनाहरूको पुनर्निर्माण 2 वर्षभित्र सक्ने लक्ष्य लिएको छ। क्षतिको मूल्याङ्कन प्रतिवेदन केही दिनमा सार्वजनिक गर्ने सरकारले तयारी गरिरहेको छ। जेनजी प्रदर्शनका क्रममा भएको सार्वजनिक सम्पत्तिको क्षतिको मूल्याङ्कनका निमित्त राष्ट्रिय योजना आयोगले राष्ट्रिय योजना आयोगको सचिवालयको नेतृत्वमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण विषयगत मन्त्रालयले प्रतिवेदन बनाइरहेको छ। सरकारले आगजनी तथा तोडफोडबाट सिंहदरबारभित्र क्षति भएका भौतिक संरचना, सवारी साधन, मेसिनरी, औजार लगायत मिना गर्ने र लिलाम बिक्री गर्ने निर्णय गरिसकेको छ। जेनजी प्रदर्शनबाट प्रभावित उद्योग, व्यापारिक तथा व्यावसायिक प्रतिष्ठान र आर्थिक गतिविधिलाई बढाउनका लागि राहत प्याकेज घोषणा गरिसकेको छ। क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि आयात गरिने सामग्रीमा लाग्ने भन्सारमा 50% सम्म छुट दिने र बीमाबाट अग्रिम रूपमा क्षतिको 50% सम्म तिर्नुपर्ने गरी व्यवस्था मिलाइएको छ। गत भदौ 23 र 24 को जेनजी आन्दोलनको क्रममा देशभर भएको तोडफोड र आगजनीबाट धेरै सरकारी र निजी सम्पत्तिमा क्षति पुगेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको आसन्न 15औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। नेपाल प्रेस युनियन सर्लाहीले शनिबार बिहान जनकपुर धाममा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महामन्त्री थापाले आफू सभापतिको लागि उम्मेद्वार हुने बताउनु भएको छ। उहाँले केही समय छलफल र बहसमा खेर गएको उल्लेख गर्दै अब छोटो अवधिमै महाधिवेशन सम्पन्न गरी फागुन 21 गते हुने निर्वाचनमा पार्टी सरिक हुने निर्णय भइसकेको पनि जानकारी दिनुभयो। महामन्त्री थापाको अनुसार पार्टीको महाधिवेशन र आम निर्वाचनको तयारी सँगसँगै अगाडि बढाइएको छ। उहाँले वर्तमान सरकारले फागुन 21 मा निर्वाचन गराउने विश्वास समेत व्यक्त गर्नुभएको छ। त्यसैगरी उहाँले यसपटक पनि काठमाडौँबाटै चुनाव लड्ने स्पष्ट पार्नुभयो। सर्लाहीको क्षेत्र नम्बर 4बाट पनि यसअघि पनि चुनाव लड्ने प्रस्ताव आए पनि पार्टीभित्र प्राय आफ्नै निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गर्ने अभ्यास रहेकाले आफू अहिलेकै निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्ने उहाँले जानकारी दिनुभएको छ। रुग्ण र बन्द अवस्थामा रहेका सार्वजनिक संस्थानहरूको दायित्व र सम्पत्ति मूल्याङ्कन DDA गर्ने प्रक्रिया तीव्र गतिमा अगाडि बढेको छ। अर्थ मन्त्रालयले 4 सार्वजनिक संस्थानको सरकारी लगानी व्यवस्थापनका लागि DDA गर्न प्रस्तावक छनौट गरेको छ। संक्षिप्त सूचीमा परेका आशय पत्रबाट प्राविधिक प्रस्ताव मूल्याङ्कनमा योग्य प्रस्ताव छनौट गरी 21 मङ्सिरमा आर्थिक प्रस्ताव खुला गर्ने निर्णय भएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका अनुसार जनकपुर चुरोट कारखाना limited, Nepal metal company limited, Butwal धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणालीको सहकारी लगानी व्यवस्थापन गर्ने उद्देश्यले DDA गर्न लागेको बताएको छ। मन्त्रालयका उपसचिव मुक्तिनाथ सुवेदीका अनुसार कुल 7 सार्वजनिक संस्था निजीकरणमा लैजाने गरी सरकारले निर्णय गरेको थियो। सोही प्रयोजनमा गर्नुपर्ने DDA का लागि 4 कम्पनीको अर्थ मन्त्रालय आफै अगाडि बढेको छ। 3 संस्थानको भने एसियाली विकास बैंक ADB को सहयोगमा DDA अगाडि बढाइएको छ। निर्णय भएका सबै संस्थानको DDA गर्ने प्रक्रिया अहिले अगाडि बढेको उपसचिव सुवेदीले बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले विदेशीका युवाहरूलाई स्वदेश फर्काउन शक्तिशाली कम्युनिस्ट पार्टीको आवश्यकता रहेको बताउनु भएको छ। जनकपुर धाममा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उहाँले देशमा अझै पनि भ्रष्टाचार व्याप्त रहेको र शिरदेखि तीरसम्म नै भ्रष्टाचार व्याप्त रहेको जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचारीहरूले देशलाई राम्रोसँग डसिरहेको भन्दै त्यसको अन्त्य गर्ने समाजवाद नै एकमात्र विकल्प भएको बताउनु भएको छ। उहाँले देशमा रोजगारी सिर्जना नहुँदा ठूलो संख्यामा युवाहरू विदेश पलायन भइरहेको बताउनुभयो। उहाँले देशमा रोजगारी सिर्जना गर्न जरुरी रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी केन्द्रीय वाचापत्र निर्माणका लागि सुझाव संकलन गर्दैछ। रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठित केन्द्रीय वाचापत्र कार्यदलले पार्टीका सबै संयन्त्रबाट सुझाव संकलन गर्ने प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। उहाँका अनुसार सुझावका लागि शनिबार साँझ भर्चुअल माध्यमबाट बैठक आह्वान गरियो। उक्त कार्यदलमा डाक्टर वाग्लेसँगै केन्द्रीय सदस्यहरू डाक्टर अरनिको पाण्डे, डाक्टर नन्दन यादव, क्रान्तिशिखा धितालहरू रहेका थिए। यो सँगै रासपाले निर्वाचन लक्षित गतिविधिहरू तीव्र पारेको छ। रासपाले निर्वाचनलाई लक्षित गर्दै आफ्नो राजनैतिक गतिविधिसँगै प्रचार प्रसारलाई पनि थप सक्रिय बनाएको छ। पार्टीले हाल अधिवेशन, संगठन विस्तार र समानुपातिक प्रणालीतर्फ उम्मेदवारी दिन आह्वान गरिसकेको छ। सोही क्रममा प्रारम्भिक निर्वाचनका गतिविधि व्यवस्थापनका लागि अडिट समितिले काम सुरु गरेको रासपाले जनाएको छ। समितिले उम्मेद्वार छनौट सम्बन्धी सम्पूर्ण पक्षलाई तथ्यपरक रूपमा मूल्याङ्कन गर्ने जनाएको छ। आगामी निर्वाचन केन्द्रित प्रशिक्षणका लागि केन्द्रीय प्रशिक्षण विभागले अनलाइन तालिमका माध्यमबाट कार्यक्रम सञ्चालन गरेको छ। जिल्ला भेला पूर्व उम्मेद्वारहरूसँगको छलफल र संगठन सुदृढीकरणका कार्यक्रम पनि अगाडि बढाएको प्रवक्ता झाले बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय राजनीतिको चुनौतीहरू सामना गर्न सक्ने योग्य नेता भएकाले केपी शर्मा ओलीलाई नै फेरि पार्टीको नेतृत्व प्रदान गर्न लागि दावी गर्नुभएको छ। शनिबार पार्टी मुख्यालय च्यासलमा पार्टीको 11औं महाधिवेशन प्रचार समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। महासचिव पोखरेलले ओली मुलुकको राजनीतिको चुनौतीलाई सामना गर्न सक्ने योग्य नेता भएको यथार्थलाई सबैले बुझ्नुपर्ने बताउनु भएको छ। साथै उहाँले राष्ट्रिय राजनीतिको चुनौतीलाई सामना गर्न र पार्टीको प्रतिष्ठा साथै भविष्यलाई सुरक्षित पार्न पनि ओलीलाई पुनः पार्टी अध्यक्ष बनाउनु पर्ने उहाँको तर्क रहेको छ। महासचिव पोखरेलले पार्टीमा एकताको खाँचो रहेको औँल्याउँदै एकताबद्ध भएर अगाडि बढ्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो। पार्टी नेतृत्व ओलीमाथि चौतर्फी घेराबन्दी गरेर मुलुकलाई भू राजनैतिक द्वन्द्वको क्रीडास्थल बनाउन खोजिएको उल्लेख गर्दै त्यसलाई बुझेर पार्टी पंक्ति अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। मिराज ढुङ्गानाको नेतृत्वमा रहेको गरिखाना देउले बालुवाटार स्थित प्रधानमन्त्री निवासको गेटमा पर्चा टाँसेको छ। अभियानका सदस्य प्रकाश शर्माले बालुवाटारमा पर्चा टाँस्दै प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएको छ। उहाँले प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका मागप्रति व्यवस्था गर्दै चुनाव मात्रैमा जोड दिएको आरोप लगाउनुभयो। अभियानका सदस्यले विभिन्न मागसहित सिंहदरबार भित्रिन खोज्दा प्रवेश नपाएको दावी गर्दै सिंहदरबार र बालुवाटार दुवै स्थानमा पटक पटक प्रदर्शन गर्दै आइरहेका छन्। उनीहरूले अन्तरिम सरकारका प्रमुखसँग दमनका घटनाको छानबिन र आन्दोलनका माग सम्बोधन गर्न आग्रह गर्दै राजीनामा समेत माग गरेका हुन्। हालसम्म भएका सबै भ्रष्टाचार प्रकरणको छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन, स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार, जेनजी विद्रोहलाई राजनैतिक आन्दोलनको रूपमा मान्यता दिन माग गरेका छन्। निकोलस भनिने कमल भूषालले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। शनिबार फुटबलमा पत्रकार सम्मेलन गरी भूषालले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिने बताउनुभयो। 2079मा पनि रूपन्देही 2मा उम्मेदवारी दर्ता गराएर पनि छात्रवृत्तिमा चिकित्सा शास्त्र पढ्दा सरकारी कोषबाट रकम लिएको विषयमा उहाँ विरुद्ध उजुरी परेपछि उम्मेदवारी खारेज भएको थियो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले चुनावको मिति घोषणा गरेपछि रूपन्देही क्षेत्र नम्बर 2मा उम्मेदवारी घोषणा गर्ने भूषाल पहिलो व्यक्ति हुनुहुन्छ। रूपन्देही 2 एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले जित्दै आएको क्षेत्र हो। गत निर्वाचनमा भने पौडेलले राजसभाका उम्मेद्वार गणेश पौडेलसँग 1500 भन्दा कम मतको अन्तरले जित्नु भएको थियो। भूषालले आफ्नो टिमले अन्य क्षेत्रमा पनि उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँले निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उज्यालो नेपाल पार्टी तथा ऊर्जा मन्त्री कुलमान घिसिङ र श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङसँग पनि सहकार्य गरेर अगाडि बढ्ने तयारी भइरहेको जानकारी दिनुभयो। चितवनको राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम रामपुर चितवनले खेर जाने केराको थम्बाबाट पशु चौपायालाई खुवाउने साइलेज बनाउने प्रविधिबारे नयाँ अनुसन्धान सुरु गरेको छ। कार्यालय प्रमुख देवी प्रसाद अधिकारीले किसानको खेतमा खेर गइरहेको केराको थम्बालाई सदुपयोग गर्ने उद्देश्यले साइलेज बनाउने तरिका र प्रविधिबारे अनुसन्धान थालिएको बताउनु भएको छ। उहाँका अनुसार यसका लागि नवलपरासीका एक किसान छनौट गरिसकिएको छ। साइलेज बनाउने प्रविधिबारे अनुसन्धान गर्न चालु आर्थिक वर्षमा 6 लाख रुपियाँ विनियोजन समेत गरिसकिएको छ। डाक्टर हेमराज ढकालको नेतृत्वमा अनुसन्धान थालिएको कार्यालय प्रमुख अधिकारीले जानकारी दिनुभयो। केराको थम्बालाई चपिङ गर्ने, टुक्र्याउने र केराको थम्बामा पानीको मात्रा अधिक हुने भएकाले त्यसलाई घटाउन विभिन्न चरणको बारेमा अनुसन्धान हुनेछ। काटेर टुक्रा पारिएको थम्बाबाट पानीको मात्रा घटाउने, घाम तापा बिजुली दुवै तरिकाबाट परीक्षण गर्ने अधिकारीले जानकारी दिनुभयो। किसान आफैले घरमा सानो सानो लगानी गरी बनाउन सक्ने गरी प्रविधिको विकास गर्ने योजना कार्यालयको रहेको उहाँले जानकारी दिनुभएको छ। प्लास्टिक प्याकेजिङ वा पिटमा बनाउने विषयमा पनि अनुसन्धान हुनेछ। 3 वर्षे कार्ययोजना बनाएर विभिन्न चरणमा अनुसन्धान पूरा हुने कार्यक्रम प्रमुख अधिकारीले जानकारी दिनुभयो। यसरी बनेको साइलेजको रङ, पौष्टिक तत्त्व लगायतका विविध विषयमा अनुसन्धान हुने उहाँको तर्क रहेको छ। मकै वा नेपियर घाँसबाट बनेको साइलेज भन्दा अझै बढी पोसिलो बनाउन सके यसले केरा किसान र दुध पालक किसान दुवैलाई फाइदा पुग्ने हिसाबले काम गर्ने सोच रहेको अधिकारीले बताउनुहुन्छ। पानीको मात्रा घटाउन सकिएन भने अर्को विकल्प र विधिमा समेत अनुसन्धान गर्ने लक्ष्य राखिएको उहाँले जानकारी दिनुभयो।
बझाङको साइपाल गाउँपालिकामा जन्मिएकै दिन एक नवजात शिशुको बैंक खाता खोलिएको छ। शुक्रबार दिउँसो जन्मिएकी साइपाल गाउँपालिकाकी बालिका उन्नति बोहराको एभरेस्ट बैंक लिमिटेड साइपाल शाखामा उनका अभिभावकले खाता खोलिदिएका हुन्। बालिकाको जन्म हुनसाथ वडा सचिवले तत्कालै जन्मदर्ता प्रमाणपत्र उपलब्ध गराएपछि बैंक खाता खोल्ने प्रक्रिया सहज भएको थियो। बुबा श्याम बोहरा र आमा सीता बुढाले छोरीको जन्म भएकै दिन बचतको सुरुवात गरेर समाजमा सकारात्मक सन्देश प्रवाह गर्न यो कदम चालेको बताइएको छ। सहज पहुँच योग्य र सहुलियत दरमा स्पाइनल इन्जुरीका बिरामीहरूका लागि पुनर्स्थापना सेवा दिने उद्देश्यले spinal injury rehabilitation centre Chitwan unit औपचारिक रूपमा सञ्चालनमा आएको छ। चितवनको नारायणगढ न्यू रोडमा स्पाइनल इन्जुरी संघ नेपाल सियाद्वारा सञ्चालित चितवन युनिट संघको दोस्रो ठूलो केन्द्र हो। यसअघि काभ्रेको साँगामा 24 वर्षदेखि सञ्चालित केन्द्रले सफलतापूर्वक सेवा दिँदै आएको छ। मुलुकको मध्य भाग र पूर्व पश्चिम राजमार्गको केन्द्रबिन्दुमा रहेको चितवनमा यो केन्द्र स्थापना भएसँगै मध्य नेपालमा स्पाइनल इन्जुरी तथा न्युरोलोजिकल समस्या भएका बिरामीहरूलाई काठमाडौँ वा साँगा धाउनुपर्ने बाध्यता अब हट्ने अपेक्षा गरिएको छ। केन्द्रले स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूलाई अस्पतालमा आधारित हेरचाह, पुनर्स्थापना तथा समुदायमा पुनर्एकीकरणको समग्र सेवा प्रदान गर्नेछ। समुदायमा आधारित पुनर्स्थापना मोडलका लागि चर्चित यो संस्थाले चितवन युनिट मार्फत मध्य नेपालमा पुनर्स्थापनाको नयाँ मापदण्ड कायम गर्ने लक्ष्य राखेको जनाएको छ। स्पाइनल इन्जुरी संघ नेपालले देशका विभिन्न भागमा यस्ता सेवा विस्तार गर्ने योजनासहित चितवनबाट ठूलो दोस्रो युनिट सुरु गरेको हो। कमरेड जलजला उपन्यासको विवेचना नामक पुस्तकको विमोचन भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा वामपन्थी नेता मोहन विक्रम सिंहले उक्त पुस्तकको विमोचन गर्नुभएको हो। वामपन्थी नेता मोहन विक्रम सिंहले जलजला उपन्यासले कर्म गर्ने तर व्यक्तिगत फलको आशा गर्न नहुनेमा जोड दिएको बताउनु भएको छ। उपन्यासको मुख्य उद्देश्य संसारलाई आमामय बनाउने रहेको उल्लेख गर्नुभयो। आमाले आफ्ना सन्तानहरूलाई निस्वार्थ माया गरे जस्तो सबैले निस्वार्थ भावले माया गर्न उपन्यासले आह्वान गरेको पनि उहाँको भनाइरहेको छ। नेता दीननाथ शर्माले उपन्यासमा सिंगो कम्युनिस्ट आन्दोलन भएको बताउनु भएको छ। उहाँले जलजला साहित्यिक उपन्यास मात्रै नभएर दर्शन, विचार, सिद्धान्त, राजनैतिक समकालीन युग भएको बताउनु भएको छ। नेपालको सिंगो कम्युनिस्ट आन्दोलन जलजला उपन्यासमा पढ्न पाइने उहाँले बताउनुभयो। मोहन विक्रम सिंहले लेख्नु भएको जलजला उपन्यासलाई मनोज भट्टले विवेचना गरेर उक्त पुस्तक लेख्नु भएको हो। Siddhartha bank Nepal premier league NPL को प्लेअफ समीकरण पूरा भएको छ। शनिबारको पहिलो खेलमा विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गरेपछि प्लेअफको समीकरण तय भएको हो। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। लिगमा सुदूरपश्चिम 7मा 6 जित र 1 हारबाट 12 अङ्क जोडेर शीर्ष स्थानमा छ। विराटनगरले विस्फोटक ब्याटिङ गर्दै सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य 12 ओभरभित्रै पूरा गरेपछि काठमाडौँ गोर्खाजलाई पछाडि पार्दै क्वालिफायरमा पुगेको हो। विराटनगर र काठमाडौँ गोर्खाजको समान 5 जितबाट 10 अङ्क भए पनि नेट रन रेटका आधारमा विराटनगर अगाडि रहेको छ। विराटनगरसँग रन रेटमा पछि परेपछि काठमाडौँले अब चौथो स्थानमा रहेको लुम्बिनी लायन्ससँग एलिमिनेटर खेल्नेछ। लुम्बिनीले लिगमा 7 मध्ये 4 जित र 3 हारबाट 8 अङ्क जोडेर चौथो भएको हो। सुदूरपश्चिम रोयल्स बाहेक बाँकी 3 टिम पहिलो पटक एनपीएलको प्लेअफमा पुगेका हुन्। अब आउने मंगलबार सुदूरपश्चिम र विराटनगर किङ्स बीच पहिलो क्वालिफायर हुनेछ। यस खेलको विजेता सिधै फाइनल पुग्नेछ। त्यस्तै काठमाडौँ र लुम्बिनी बीच बुधबार एलिमिनेटर खेल हुनेछ। यस खेलको विजेता दोस्रो क्वालिफायरमा पुग्नेछ भने पराजित हुने टोली बाहिरिनेछ। यो सँगै पोखरा एभेन्जर्स दुवै संस्करणमा प्लेअफमा नपुग्ने एक मात्रै टोली बनेको छ। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले आफूहरू प्लेअफमा पुगिसके पनि दोस्रो हुनका लागि जित्नै पर्ने अवस्था आएकाले सोही अनुसार खेलेको बताएका छन्। उनले फिल्डिङ रोजेसँगै जतिसुकै ठूलो लक्ष्य दिए पनि 13.4 ओभरमा जित्ने योजना अनुसार खेलेको बताए। बलिङमा बीचमा केही ठाउँमा चुकेको भए पनि राम्रो खेलेको उनको तर्क रहेको छ। ओपनिङ पार्टनरसिप नै आफूहरूका लागि महत्त्वपूर्ण भएको बताए। विराटनगर किङ्सका खेलाडी फाफ डुप्लेसीले पावर प्लेमा स्पिनर बलिङ र दायाँ बायाँ हाते ब्याट्सम्यान भएकाले पनि रन बटुल्न सकेको बताएका छन्। विश्व क्रिकेटमै सन्दीप स्पेशल बलर रहेको बताउँदै टिमले उनीबाट धेरै अपेक्षा गरेको बताएका छन्। उनले नेपालमा क्रिकेटको विशेष महत्त्व रहेको र आफू त्यसबाट निकै प्रभावित भएको पनि बताएका छन्। सुदूरपश्चिम रोयल्सका खेलाडी आरिफ शेखले समग्रमा शनिबारको खेल राम्रो भएको बताए। आफूहरूले प्रयास गरे अनुसार नै खेल भएको बताएका छन्। शनिबारको खेलमा प्लेइङ 11मा नयाँ खेलाडीहरूलाई मौका दिएको र यसले आउने खेलका लागि राम्रो हुने बताएका छन्। उनले पावर प्लेमा राम्रो बलिङ हुन नसकेको स्वीकार्छन्। आफूहरू दबावमा नरहेको तर विराटनगर किङ्सले पावर प्लेमा राम्रो ब्याटिङ गरेको बताए। नेपाली खेलाडी र नागरिकका लागि विश्वकै चर्चित खेलाडीहरू आएर खेल्नु राम्रो भएको र आफूहरूले पनि सिकिरहेको उनको तर्क रहेको छ। आफूहरू विदेशी खेलाडी मात्रमा निर्भर नरहेको र नेपाली खेलाडीहरूले राम्रो खेलिरहेको तर्क गरेका छन्।
जारी नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा एभेन्जर्सले आफ्नो अन्तिम खेलमा सान्त्वना जित हात पारेको छ। प्लेअफको दौडबाट बाहिरिसकेको पोखराले अन्तिम खेलमा चितवन राइनोजलाई 8 विकेटले पराजित गरेको हो। चितवनले दिएको 121 रनको लक्ष्य पोखराले 19.4 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। पोखराको जितमा एडम रोसिङटनले सर्वाधिक 65 रन बनाए। उनले 48 बलमा 4 चौका र 5 छक्का प्रहार गरे। एडमले अर्जुन कुमालसँग पहिलो विकेटका लागि 100 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। अर्जुन 43 रनमा अभिजित रहे। कप्तान कुशल भुर्तेल 4 रनमा आउट हुँदा जोसन रोय 6 रनमा अभिजित रहे। बलिङमा चितवनका सैफ जैब र रिजन ढकालले समान 1-1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 120 रन बनाएको थियो। चितवनका लागि देव खनालले सर्वाधिक 35 रन बनाए। अल्पेश रामजानी 33, डेभिड मलान 5, अर्जुन साउद 1, रवि बोपरा 1, सैफ जैब 17, कप्तान कुशल मल्ल 23 रनमा आउट भए। कमल सिंहरी 2 रनमा अभिजित रहे। बलिङमा पोखराका धनञ्जय लक्षणले सर्वाधिक 3 विकेट लिए। विपिन खत्री, रोहित चन्द र किरण ठगुनाले समान 1-1 विकेट लिए। आगामी वर्ष हुन गइरहेको फिफा विश्वकप 2026 को समूह चरणको खेल तालिका सार्वजनिक गरिएको छ। अमेरिकाको वासिङटन डिसीमा आयोजित कार्यक्रममा फिफा विश्वकप 2026 को समूह चरणको खेल तालिका घोषणा गरिएको हो। आगामी वर्ष अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा प्रतियोगिताको आयोजना गर्दैछन्। यसपालि पहिलो पटक प्रतियोगितामा 48 टिमहरूको सहभागिता हुँदैछ, जसलाई 12 अलग अलग समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा सबैभन्दा ठूलो टक्कर समूह आईमा देखिन सक्ने अनुमान गरिएको छ। उक्त समूहमा फ्रान्सलाई नर्वेका साथ राखिएको छ। समूह आईमा सेनेगल पनि रहेको छ। साबिक विजेता अर्जेन्टिना समूह जेमा रहेको छ। ब्राजिलले समूह सीमा स्कटल्यान्ड र मोरक्को जस्ता टिमहरूको सामना गर्नुपर्नेछ। आयोजक अमेरिकालाई समूह डीमा अस्ट्रेलिया र पाराग्वे जस्ता प्रतिद्वन्द्वीहरू मिलेका छन्। समूह एमा मेक्सिको, दक्षिण अफ्रिका, दक्षिण कोरिया प्लेअफ डीको विजेता रहनेछ। ग्रुप बीमा क्यानाडा प्लेअफ ए को विजेता र कतार, स्विजरल्यान्ड रहनेछन्। ग्रुप सीमा ब्राजिल, मोरक्को, हाइटी र स्कटल्यान्ड रहेका छन्। ग्रुप डीमा अमेरिका, पाराग्वे, अस्ट्रेलिया प्लेअफ सीको विजेता रहेका छन्। त्यस्तै गरी ग्रुप ईमा जर्मनी, कुराआओ, आइभरी कोस्ट र इक्वेडर रहेका छन्। ग्रुप एफमा नेदरल्यान्ड्स, जापान प्लेअफ बीको विजेता र ट्युनिसिया रहेका छन्। ग्रुप जीमा बेल्जियम, मिश्र, इरान र न्युजिल्यान्ड रहेका छन्। त्यस्तै गरी ग्रुप एचमा Spain, Cape Verde, Saudi Arabia र उरुग्वे रहेका छन्। ग्रुप आईमा फ्रान्स, सेनेगल प्लेअफ 2 को विजेता नर्वे रहेका छन्। त्यस्तै गरी ग्रुप जेमा अर्जेन्टिना, अल्जेरिया, अस्ट्रिया र जोर्डन रहेका छन्। ग्रुप केमा पोर्चुगल प्लेअफ 1 को विजेता कोलम्बिया, उज्बेकिस्तान रहेका छन् भने ग्रुप एलमा इङ्ल्यान्ड, क्रोएसिया, घाना र पानामा रहेका छन्। पाकिस्तान र अफगानिस्तानको तालिबान फौजबीच पुनः सीमा क्षेत्रमा लडाईँ भएको छ। त्यहाँ पहिल्यै कमजोर अवस्थामा रहेको युद्धविराम तोडेको आरोप दुवै पक्षले एक अर्कामाथि लगाएका छन्। तनाव चर्किएसँगै अफगानिस्तानको स्पिन बोल्डक सहरका बासिन्दाहरू रातारात घर छाडेर भागेका छन्। दुई देशबीच 2600 किलोमिटर लामो सीमा रहेको छ। नजिकैको कन्धरा सहरमा एक चिकित्सकले बीबीसीलाई बताए अनुसार 4 जनाको शव स्थानीय अस्पतालमा पुर्याइएको छ। अन्य 4 जना घाइते भएका छन्। पाकिस्तानमा 3 जना घाइते भएको बताइएको छ। हालैका महिनामा दुई देशबीच छिटपुट संख्यामा घटनाहरू घटिरहेका छन्। अफगानिस्तानको तालिबान सरकारले समेत पाकिस्तानलाई आफ्नो देशभित्र हवाई हमला गरेको आरोप लगाइरहेको छ। दुवै पक्षले गत रात गोलाबारी भएको पुष्टि गरेका छन्, तर 4 घण्टाको लडाईँ सुरु गरेको बारे दुवै पक्षले एक अर्कालाई दोष लगाएका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफका प्रवक्ता मोशरफ जैदीले तालिबानले उस्काट बिनै गोलाबारी गरेको आरोप लगाएका छन्। पाकिस्तानद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हाम्रा सशस्त्र सेनाहरूले तत्काल उपयुक्त र तीव्र प्रतिक्रिया दिएका छन्। पाकिस्तान आफ्नो क्षेत्रीय अखण्डता र आफ्ना नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न पूर्ण रूपमा सतर्क र प्रतिबद्ध छ। यसैबीच तालिबानका एकजना प्रवक्ताले पाकिस्तानले पुनः एकपटक हमला सुरु गरेको र जवाफ दिन बाध्य भएको बताए। अफगानिस्तानका तर्फबाट सीमावर्ती बासिन्दाहरूले शुक्रबार करिब 10:30 बजे गोलाबारी भएको बताएका छन्। ती क्षेत्रबाट प्राप्त फुटेजमा ठूलो संख्यामा अफगानहरू पैदल र सवारी साधनमा भागिरहेको देखिएको छ। कन्दराका सूचना विभागका प्रमुख अली मोहम्मद हकमलका अनुसार पाकिस्तानी सेनाले हलुका र घातक अस्त्रले हमला गरेको थियो। सर्वसाधारणका घरमा मोटार हमला भएको उनीहरूले बताएका छन्। पछिल्लो यस झडप कतार र टर्कीको मध्यस्थतामा दुवै पक्षले युद्धविराममा सहमति भएको 2 महिनाभन्दा कम समय भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई शान्ति पुरस्कार प्रदान गरिएको छ। फिफा विश्वकप 2026 को समूह चरणको खेल तालिका सार्वजनिकका लागि आयोजित समारोहमा उनलाई शान्ति पुरस्कार प्रदान गरिएको हो। अमेरिकी राष्ट्रपति ट्रम्प फिफाको शान्ति पुरस्कारका लागि पहिलेबाट नै मजबुत दावेदार मानिन्थे। न्युज एजेन्सी पीटीआईका अनुसार ट्रम्प र फिफा अध्यक्ष जियानी इन्फेन्टिनो बीच निकट सम्बन्ध छ। इन्फेन्टिनोले यसअघि नै गाजा युद्धविरामको प्रयासका लागि ट्रम्पलाई नोबेल शान्ति पुरस्कार मिल्नुपर्ने बताइसकेका छन्। राष्ट्रपति ट्रम्प लामो समयदेखि नोबेल शान्ति पुरस्कारका लागि इच्छा जाहेर गर्दै आएका छन्। कैयौँ युद्धहरू रोक्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कारण आफूलाई नोबेल शान्ति पुरस्कार दिनुपर्ने उनको माग रहेको छ।
दक्षिण अफ्रिकाको प्रिटोरिया स्थित एक छात्रावासमा बन्दुकधारीहरूले आक्रमण गर्दा 3 वर्षीय बालक सहित 11 जनाको हत्या भएको प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता एथलिन्डा माथेका अनुसार आक्रमणमा 25 जनालाई गोली लागेको पुष्टि भएको छ, जसमध्ये 14 जनालाई अस्पतालमा भर्ना गरिएको छ। प्रिटोरियाबाट दक्षिण पश्चिममा रहेको साउल्सभिल टाउनसिपमा आक्रमण हुँदा 10 जनाको घटनास्थलमा मृत्यु भएको र अर्का एकजनाको अस्पतालमा ज्यान गएको बताइएको छ। प्रहरीका अनुसार 3 जना बन्दुकधारीहरू बिहान 4:30 बजे छात्रावास परिसरमा प्रवेश गरी पुरुषहरूको समूहमा अन्धाधुन्दा गोली चलाएका थिए। प्रवक्ता माथेले गोली हानाहानको उद्देश्य पत्ता लगाउन नसकिएको उल्लेख गर्दै अहिलेसम्म कसैलाई पनि पक्राउ नगरिएको जानकारी दिएका छन्। दक्षिण अफ्रिका अहिले सङ्गठित सञ्जालद्वारा सञ्चालित अपराध र भ्रष्टाचारसँग जुधिरहेको छ। मुलुकमा धेरै मानिसहरूसँग इजाजत प्राप्त हतियार रहे पनि धेरै अवैध बन्दुकहरू प्रचलनमा रहेको जनाइएको छ। प्रहरीका अनुसार गत अप्रेलदेखि सेप्टेम्बरसम्म प्रत्येक दिन करिब 63 जनाको मृत्यु आक्रमणका कारण हुने गरेको बताएको छ। लेबनानी राष्ट्रपति जोसेफ आउनले आफ्नो देशले इजरायलसँगको जारी वार्तामा आफ्नो सार्वभौमिकताको सम्बन्धमा कुनै पनि छुट नदिने प्रतिबद्धता जनाएका छन्। इजरायलले दक्षिणी लेबनानमा हवाई आक्रमण सुरु गरेको छ। दक्षिण पश्चिमी लेबनानको नाकाउरामा भएको वार्ताको पहिलो सत्रको एक दिनपछि इजरायली र लेबनानी अधिकारीहरूले भाग लिएका दशकहरूमा पहिलो प्रत्यक्ष वार्ता, जसको क्रममा लेबनानले युद्ध विरामको इजरायली उल्लङ्घन र संयुक्त राष्ट्रसङ्घको प्रस्ताव 1701मा केन्द्रित थियो। उनले बाब्दा राष्ट्रपति दरबारमा भएको मन्त्री परिषद बैठकमा लेबनानको उद्देश्यहरू प्रस्तुत गरेका छन्। लेबनानी सेनाले गुप्तचर स्रोतका अनुसार 4 भवनहरू ध्वस्त भएका छन्। नजिकैका 20वटा घरहरू क्षतिग्रस्त भएका छन्। यी घटनाक्रमहरू अमेरिका र फ्रान्सको मध्यस्थतामा इजरायल र हिजबुल्लाह बीचको युद्धविरामको पृष्ठभूमिमा भएका हुन्, जुन नोभेम्बर 2024 देखि लागू भएको छ। टर्कीले आफ्नो पहिलो पूर्ण स्वदेशी पनडुब्बी मिल्डेनको निर्माण सुरु गरेको छ, जुन देशको विस्तारित रक्षा उद्योगमा एक महत्त्वपूर्ण कोसे ढुङ्गा हो। टर्कीको रक्षा मन्त्रालयका प्रवक्ता जेके अकर्तुकले आङ्कारामा राष्ट्रिय पनडुब्बीको पहिलो परीक्षण ब्लकको निर्माण दक्षिण पश्चिम टर्कीमा रहेको गोलकोक नौसेना सिपयार्ड कमान्डमा सुरु भएको बताएका छन्। राष्ट्रिय पनडुब्बी मिल्डेनको पहिलो परीक्षण ब्लकको निर्माण गोलकोक नौसेना सिपयार्ड कमान्डमा सुरु भएको हो। चीनले उत्तर पश्चिम चीनको जिउकान उपग्रह प्रक्षेपण केन्द्रबाट दुई नयाँ उपग्रहहरू प्रक्षेपण गरेको छ। VHF data exchange system उपग्रहहरू कुआइझोउ 1A वाहक रकेटद्वारा बेजिङ समयअनुसार साँझ 5 बजे प्रक्षेपण गरिएको हो। आफ्नो योजनाबद्ध कक्षामा सफलतापूर्वक प्रवेश गरिरहेको चीनले बताएको छ। भारतको केन्द्रीय बैंक भारतीय रिजर्भ बैंक आरबीआईले रेपो दर 25 आधार बिन्दुले घटाएर 5.25% पुर्याउने घोषणा गरेको छ। रेपो दर भनेको कोषको अभाव भएको अवस्थामा केन्द्रीय बैंकले वाणिज्य बैंकहरूलाई पैसा ऋण दिने दर हो। विकसित समष्टिगत आर्थिक र वित्तीय विकास र दृष्टिकोणको विस्तृत मूल्याङ्कनपछि मौद्रिक नीति समिति एमपीसीले तरलता समायोजन सुविधा अन्तर्गत नीतिगत रेपो दरलाई 5.25% घटाउन सर्वसहमतिले मतदान गरेको छ। फलस्वरूप स्थायी सुविधा दर र बैंक दर 5.50% समायोजन हुनेछ। आरबीआईका अनुसार एमपीसीले तटस्थ अडान जारी राख्ने निर्णय पनि गरेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा यी हुन् लौका खानुका 7 फाइदा। लौका विशेष गरी तरकारीको रूपमा प्रयोग हुने गर्दछ। यसलाई जुस पनि बनाएर पिउन सकिन्छ, जुन स्वास्थ्यका दृष्टिकोणले निकै फाइदाजनक हुन्छ। नियमित रूपमा लौकाको तरकारी वा जुस बनाएर एक ग्लास पिउने गर्नाले कपाल सेतो अर्थात् कपाल फुल्नबाट रोक्छ। लौकामा रहेको न्युट्रिसनले शरीरमा शक्ति पैदा गर्नुका साथै मानसिक तनाव कम गर्न पनि मद्दत गर्छ। लौकाको सेवनले शरीरको तौल घटाउन मद्दत गर्छ। यसमा 96% पानीको मात्रा हुन्छ र प्रशस्त मात्रामा फाइबर हुन्छ, जसले भोक लाग्नबाट रोक्छ। कब्जियत तथा एसिडिटी भएका व्यक्तिहरूका लागि लौकाको जुस निकै फाइदा हुन्छ, किनकि यसमा फाइबर हुन्छ जसले पेट सफा गर्न मद्दत गर्छ। लौकाको नियमित सेवनले शरीरलाई सुन्दर र कोमल बनाउँछ। साथै पटक पटक गर्भपतन हुने महिलाहरूले लौकाको रस तथा तरकारीका रूपमा अवश्य खान आवश्यक छ। यसले गर्भाशय मजबुत भई गर्भपतन हुने समस्याबाट छुटकारा दिलाउन पनि मद्दत गर्छ। लौकाको सेवनले शरीरमा कोलेस्ट्रोलको मात्रा कम गर्नुका साथै यसमा हुने भिटामिन सी र एन्टिअक्सिडेन्ट नामक तत्त्वले मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। लौकाको जुस एक दिनमा एक ग्लास सेवन गर्नाले उच्च रक्तचाप सम्बन्धी समस्याबाट छुटकारा पाउन सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।